भएको चाहिँ welcome my YouTube channel Sargam Rai भ्लगमा। आज चाहिँ धानको बिटा लाउन गइरहेको छौँ गाइज। ल अब धानको बिटा लाउनु झर्दै गरेको, ढुङ्गा बोकेर लैजानु पर्ने रे गाइज। ढुङ्गा ठुलो ढुङ्गा बोक्नु छ अब। अब धान झार्नको लागि चाहिँ ढुङ्गा बोकेर जानुपर्ने रे गाइज होइन। म यो ढुङ्गा चाहिँ अब काँधमा लाएर बोक्छु अनि तलसम्म झार्छु। फाइनल गाइज है, ढुङ्गा चाहिँ काँधमा लाएर झार्दैछु, तर ढुङ्गा चाहिँ लास्टै गरौँ न गरौँ छ। बाउले पुरा होइन यति नलगाइकन त फेरि भात खानु पनि दिँदैन, यो त लैजानै पऱ्यो। अब यो चाहिँ यो माथि चाहिँ हामी धान झार्छौँ क्या गाई चाहिँ। अब यो माथि चाहिँ धान झार्छौँ, अनि धान झार्नको लागि चाहिँ अब ल्याएछ भनेको छ। बाटो पनि लास्टै अप्ठ्यारो छ होइन, यो बाटो पनि यस्तो यस्तो छ होइन। अब यो बोकेर तलै चाहिँ लान सकिँदैन, अब बिच बाटोमा लगेर फालिदिने हो अनि हिँड्ने हो। आए यो बाउले बोकाएर होइन। अब यहाँनिर हामी आइसक्यौँ। आमाहरूले पुरा बिटा कस्दैछन्। ला सानालाई यहाँनिर पुरै फालिदिइरहेको छ होइन। ए यहाँ चाहिँ आमाहरू पुरा काम गर्छन्। के अरे मम्मी? ए मम्मी पुरै बिटा लाउँदैनलाई कस्तो हुनुहुन्छ? उतातिर सबैले सकिसक्यो होइन, पारितिर सबले सकिसक्यो, हाम्रो बाँकी छ। हामी पनि आजदेखि सक्छौँ गाइस है। अब यो ढुङ्गा हामी चाहिँ त्यहाँ बिचमा लगेर राख्छौँ अनि त्यहाँ माथि हामी धान झार्छौँ। अब हामी त होइन, म धान झार्छु, बाबाहरू गर्नुहुन्छ, बिटाहरू बनाउनुहुन्छ। यसरी हामी पराल पहिला धान बाँध्छौँ अनि बोकेर लिएर हामी झार्छौँ। मम्मी तपाईँलाई के भयो अरे आज? तपाईँलाई के भयो अरे आज? यता हाम्रो पुलिस पनि आइसकेको छ होइन। यो धानले पनि पुलिसलाई पनि पर्खेको हो खास चाहिँ भन्ने होइन। ल अब हामी धानतिर झाट्नतिर जाउँ। हामी चाहिँ अब त्यसरी बिटा भनौँ होइन, मुठा। हामी चाहिँ त्यसरी धान उठाएर मुठा मुठा कसेको हुन्छ। अनि हामी बिस्तारै पनि बिस्तारै हामी यसरी ल्याउँछौँ। हामी यता साइडमा राख्नु। यो हामीले चाहिँ बिटा लगाएको यसपालि चाहिँ यसरी बिटा लगाएको।
अनि कहाँ उचालेर पछाडि यसपालि चाहिँ धान फलाइसक्यो।
बाबाले धान झार्नु आँटिसक्नु भएको छ।
आमाहरूलाई आएको के काम त तिनीहरू?
न्यानो उठाएको भन्छ होइन है, यो न्यानो उठाएको भनेको होइन।
न्यानो उठाएको बोला न है, को को छ तेरो साथीहरू यहाँ देखेर मात्रै के गर्नु, हेरेर मात्रै हो त, हेरेर मात्रै
अब ऊ त्यहाँनिर ऊ त्यो पनि हाम्रो खेत हो होइन, एउटा दुईवटा तिनवटा गरा त्यो पनि।
बिस्तारै ओसार्नु।
फाइनली यो अहिले हामीले चाहिँ यो के धान रे बुवा यो चाहिँ?
भोटाङ्गे।
ए भोटाङ्गे मार्सी चाहिँ अब यो हामी उठाउँछौँ होइन पहिला, अनि अर्को झार्ने, अर्को चाहिँ के धान
बिउ नपुगेर हो कि?
होइन, अर्को चाहिँ के धान, अर्को चाहिँ के धान? ए यो चाहिँ भोटाङ्गे, यो चाहिँ भोटाङ्गे धान हामी झारिसक्यौँ। अब त्यस पछाडि यो चाहिँ मार्सी धान, दुई खालको धान हामीले चाहिँ रोप्नु भएको छ बाबाले। अनि अहिले चाहिँ अब हामी यसलाई उठाउँछौँ।
हामीलाई खानु पाउँछ कुल्लीहरू।
के हो यस्तो, के खानु त, जाँड खाउँ त रक्सी खाउँ त, अमिलो टर्रो।
अनि राईहरूले त रक्सी त हो त खाने त अनि कहाँ अनि उयो
ए
होस् होस् कल्पना, आउन आउन पहिला।
खान्छ अनि।
सक्दैन।
आउँदैन, गोरुलाई पर्दैन त।
आउनु
दिदी आउनु।
किवी खान आउनु।
ए
भाउजू, ए कहिले भाउजू? ए ए ए
उही गरममा
चिसो खाँदा हुन्छ।
साँच्चै हो, तपाईँहरूलाई लिएको पो त हो।
हामी खेताला गोठाला खेताला त हामीले भयो माइलो खाँदिनँ हो
यो हौ,
ए ए
म त खाँदिनँ, कहिले खान्न, जुस पानी कहिले पनि खान्न म त।
यो ऊ
ए भाउजू,
ए पपु, त्यो अरूले खाइसकेन भने सबै वर्षाको आमालाई दिनु है।
हजुर
त्यो साँचो त किवी होइन, पानी।
ए किवी पानी।
अब हामी एउटा यो भोटाङ्गे धानको चाहिँ धान उठाउनु गइरहेको छौँ है। कति पासी हुन्छ यो दुईवटा गराएको होइन,
दुईटा गराएको
यो दुईवटा गराएको धान हो। अब
कति पासी गयो भने बाबा दुईटामा जाने।
ठिक छ है। यतापट्टि यहाँ यहाँ त्यहाँ आउनु, म उयो गरिहाल्छु एकछिन।
त्यो ढुकुको ढुकुको लाग्छ।
त्यो गरी भर्नु आँटेको क्या त। यहाँ यहाँ खनाइदिनु दिनु। कति फलायो मान्छेलाई फलाएन मेरो बिग्रियो भनिदिएको मात्रै भयो त। के भएर?
छोराले नकिने नातिले चाहिँ 2 लाखमा आउने नै हो। अब यो भुस नि
है हामी चाहिँ गलेको देखेर दाइहरू आउनु भएको छ। दाइहरूले एकछिन सघाउँदै हुनुहुन्छ। दाइ हामी अब तिन भाइ भएर धान झार्छौँ।
पालमा बताएर भन्दा नबताएर माछाको राम्रो हो त्यसो धान।
अब त्यति बाँकी होला। त्यो धान त्यसो गरेर चाहिँ सबै झरिहाल्छ नि हाम्रो बुवालाई। फुरुक्कै आमा त्यो पारी आमा खामा आमा भन्दै कालदाइले पनि ल हिँड नि त, जाने हो भने जाउँ भनेर त हुन्छ खै कता बाटो भन्दै आएको।
तपाईँ यहाँ के अगाडि हुनुहुन्छ?
हजुर
ए हुन्छ ल
हामी चाहिँ पुरा धान झारेर थकाइ लागेर यो दाइको घर चाहिँ त्यो तलको घर हो हामीहरू।
कोही पनि छैन नि।
अब नानाले मैले नानाले जाँड्दैछ,
तपाईँ त्यही खानु ल, त्यही खानु। यो खाने, यो त तात्ती पनि छ होला।
उसले खाने। भाउजू पुरा लोभी नि, छेत्री बाहुनहरू यस्तो लोभी हुन्छ कि हेर्नु, त्यो घाँस पनि सब काटिसकिसक्यौँ भनेर।
तपाईँले भाउजू ठाकुरदामा तपाईँले पुरी पार्नु हो अस्ति।
अब एक दबाकोले नपुगेर अर्को दबाको पनि खाँदैछ दाइले होइन। दाइ धेरै गुवाले छ।
के लगाएर फेरि
रेला दाइ कस्तो भइरहेछ भन्नु त, आनन्द भइरहेछ। ल अब म पनि जाँड खाँदैछु गाइस है।
खानु
जाँड चाहिँ यस्तो, उही जाँड चाहिँ यस्तो आउँछ।
अब बात बेलुका
आमा तर गुलियो रहेछ त्यो जाँड त।
यो जाँड कोही कोहीले खान्छ फेरि।
ए मान्छे।
एउटा खाली छ, त्यही जाने अब हेर्नु पनि पर्छ नि त अलिकति। ढिलो भइसक्यो क्या।
15 होला। कति डालो हाल्नु? 18 हाल्नु हो? चार चार डालो गएर।
नल्याए त्यतिकै लानुहुन्छ। जसले घाँस लाउनु पर्छ कि लाउनु तपाईँले? हँ? लाउने होइन?
मादिङ।
गाइज बिता लगाइसकिसक्यो, अब हामी घर जाने सबैजना अब निस्किसक्नु, हामी बाँकी छौँ। मान्छे के बोक्नु त्यो धान बोक्नु? यो रह्यो नाम्लो, अनि यो मेरो भारी। को को बोक्ने? को को? तपाईँ पनि बोक्ने? तपाईँ त सानो बोक्ने? यो त उता भित्तामा लैजानुपर्छ होला हौ, म त सक्दैन नि त नि त्यसरी त।
यो पनि सकिन्छ।
तिमीलाई सजिलो भयो भने हुन्छ क्या?
सजिलो हुन्छ, कस्तो गरौँ हुँदैन।
हुन्छ।
गाइस हामी धान बोकेर गइसक्यो, हिँड्दैछौँ अब जाने हो। यस्तो यस्तो दिन हिँड्नुपर्छ, जे तान्नुपर्छ गाइस। अब यसरी घोडा टेक्ने यसरी। अनि यो धान काट्यो भएर हो कि खास चाहिँ, तर म गोलिसकेँ। धेरै समय पछाडि धोक्रो बोकेको गाइस, धेरै होइन, त्यो 5-6 वर्ष भइसकिसक्यो होला मैले यसरी धोक्रो बोकेको चाहिँ। अनि अहिले चाहिँ अब मङ्सिरे धान पनि थन्काइसक्यो, त्यही हो। अब कति अब यस पछाडिदेखिको चाहिँ काम के हुँदैन हाम्रोतिर, त्यही मङ्सिरे धान थन्काउने हो। त्यति हो गाइस है, धेरै गल्यो। अब हाम्रो आजको धान काट्ने प्रोग्रामलाई हेरेर सपोर्ट गर्नुहोला। अनि यतातिर महिला सरकार पनि छ होइन। ल गाइस, आजलाई चाहिँ भिडियो यति नै होइन, त्यही हो। अब फेरि फेरि अर्को भिडियो लिएर आउनेछु। एन्ड हेरेर केही प्रतिक्रिया दिनुहोला अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्, thank you,